दर्शक यतिखेर काठमाडौँ 16 खासमा यो कबाडी बस्ती कबाडी सङ्कलन केन्द्रमा महानगरका कर्मचारी र सञ्चालकहरूबिच यहाँ झडपको स्थिति आएको छ।
अधिकार कसले दियो? बालेनको अधिकार कसले दियो? अदालतको कुरा मान्दैन।
सुरु भइसकेको छ, काम पनि गरिरहेका छौँ। ननस्टप हाम्रो रोकिँदैन काम।
ए भाइ,
दुइटै समात्नु न त्यसरी।
ढुङ्गा बोकेर हिँड्ने।
कहाँ ढुङ्गा बोकेर सर हामीहरू कहाँ ढुङ्गा बोक्यो?
नियम कानुन पर्छ, नियम
कसैको घरमा चढ्ने अधिकार कसले दिएछ? साइड लागेर बस्नु।
नियम कानुन पर्छ।
अधिकार कसले दियो? बालेनको अधिकार कसले दियो? अदालतको कुरा मान्दैन।
यो तपाईँको उत्तर क्षेत्रमा अरू पनि होला?
छन्, धेरै छन्। सुरु भइसकेको छ, काम पनि गरिरहेका छौँ। ननस्टप हाम्रो रोकिँदैन काम।
हस्, धन्यवाद।
रूपमा त्यतिखेर जानकारी दिँदाखेरि पनि अब उहाँहरूले चाहिँ अब यसलाई चाहिँ अटेर गरेर बसेको कारणले गर्दाखेरि आजको परिणाम यो निस्केको हामीले पनि पहिला जानकारी दिएका थियौँ। तपाईँहरूले भित्रको अवैधानिक र अनाधिकृत रूपमा बनेको संरचनाहरू भत्काउनुहोस् भनेर हामीले जानकारी दिँदाखेरि पनि अब उहाँहरूले चाहिँ यसरी चाहिँ अटेर गरेर बसेको आज परिणाम हामीले त अब माया लाग्छ।
ढुङ्गा छ मसँग, ढुङ्गा छ। अहिले हेर्नु तपाईँलाई के के हुन्छ
खासमा के भएको यो भन्नु त?
वास्तवमा हेर्नु न, दिन दहाडमा डोजर चलाइरहेको होइन।
हजुर हजुर।
यो हामी भनेपछि डोजर किन चलाएको?
अह हजुर।
हामी भित्र छिर्ने लागेको, भित्र नजानुहोस्, भित्र नजानुहोस्, लाठी प्रहार गरेछ मेरो माथि।
अह अह तपाईँ यहाँको सञ्चालक हो यो कबड्डी कारखानाको?
म यहाँको साथी व्यवसायी हो कवाड, मेरो माथि लाठी चलाउने आदेश कसले दिएछ होइन?
हजुर हजुर। अह अह तपाईँहरूलाई त पहिलेदेखि नै सर्नु भनेर त महानगरले भनिरहेको थियो, अहिले नियम बनाएर त्यही अनुसार अगाडि बढेको छ, के गर्नुहुन्छ?
त्यसैको विषय। अनि जथाभावी नियम बनाउने पाइन्छ, व्यापारी राखेर नियम बनाउनु पर्छ।
अह अह अह
जनताको अदालत हो, महानगरको माध्यम चल्दैन नि।
आवासीय क्षेत्रमा कुनै पनि हालतमा कवाडी सङ्कलन केन्द्र राख्नु हुँदैन भनेर अहिले महानगर अगाडि बढेको छ, कानुन बनाएको छ।
हामीले पनि राखेर कानुन बनाउनु पर्छ कि जथाभावी बनाउने।
अह हजुर। अह
मिल्दैन। यहाँ अर्कै कुरा छ। मारुति कम्पनी जुन छ वीरगन्जले, त्यसलाई महानगरले ठेका दिइसकेछ।
हो।
हामीहरूलाई लखेट्ने हो, पैसा कमाउने एउटा बाटो बालेनले खोजिरहेछ। त्यहाँबाट ऊ आफ्नो जति छ नि आफ्नो मान्छेलाई राख्ने, त्यसपछि राजनीति गर्ने, त्यही भएर यसको अन्त हुन्छ। 1 वर्ष 6 महिनामा। ल
यता सुन्नु न, तपाईँहरूलाई 9 महिनादेखि सर्नु भनेको थियो, तपाईँहरू अटेर गर्नु बस्नु भएको भन्छ नि जनताहरूले।
कहाँ 9 महिना? हिजो दिउँसो भने 1 बजे भनेको।
हिजो गरेको हो,
कहाँ 9 महिना? 9 महिना भनेर हुन्छ। हिजो बेलुका 1 बजे 2 बजे भनिरहेछ।
काम गरेर खाने मान्छेलाई,
ठ्याक्क भन्नुहोस् है, बुझ्नुहुन्छ तपाईँहरूले।
काम गरेर खाने मान्छेलाई अब हामी त खाने पाउँदैन। यसमा 1 लाख जति मान्छे बेरोजगार भयो,
अब यो भत्काइरहेको छ, फेरि बनाएर बस्नुहुन्छ तपाईँहरू?
कहाँ 1 लाख छ? 3 लाख मान्छे छ, 3 लाख, 3 लाख मान्छे छ, 3 लाख।
बनाएर बस्ने हो।
के को 1 लाख?
जतिसुकै आइरहेको छ डोजर, तपाईँहरू हट्नुहुन्न?
हुँदैन, कहाँ हट्ने, हट्दैन।
हट्दैन।
आउँछ जान्छ, पावरमा हो।
अब के गर्छ फेरि?
1 वर्ष 2 वर्ष, 1 वर्ष 2 वर्ष पावरमा हुन्छ बालेन, त्यसपछि के गर्ने?
यसलाई सुधारेर फेरि बनाउँछ, के गर्छ नि?
त्यसपछि त आयो जनतालाई सक्दैन कहिले पनि
त्यसमा केही पनि गर्न सक्दैन बालेनले।
होइन, अब त प्रधानमन्त्रीसम्म बन्न सक्छ बालेन भनेर भन्दैछन्
सरकारले।
बन्दैन,
जनताहरूले।
हावा
जिन्दगी नसोच्नुहुन्छ बालेनले त।
मेयर मात्र होइन, प्रधानमन्त्री बनाउँछन् भन्छन् जनताहरूले।
हावा त्यो हावा हावा हावा,
त्यो त बालेनले नसोच्नु केही पनि फरक पर्दैन, त्यो सोच्नै पर्दैन बालेनले।
युट्युबरको हावा
हल्ला मात्रै हो।
हल्ला मात्रै हो।
हल्ला हो। ल।
प्रधानमन्त्री बन्ने जिन्दगी नसोच्नु हुन्छ। हो।
तपाईँहरूलाई टाइम दिएको थिएन?
हजुर,
टाइम दिएको थिएन भनेको थियो।
त्यस्तो भने हिजो आउनुभयो, 24 घन्टामा चाहिँ नि खाली गर भन्नुभयो। अब 24 घन्टामा यत्रो सामान त हिजो रातभरि नबसिकन बिचराहरूले सामान ओसारिरहेका छन् के होइन। आज एक दिनको समय दिनुभएको भएदेखि सायद यो सामानहरू सबै हट्थ्यो होला क्या।
कति भयो तपाईँहरूले यहाँ चलाएको?
हामीहरूले त 13-14 वर्ष भइसक्यो, थुप्रो भइसक्यो हामीहरूले गरेको।
अहिले चाहिँ किन हटा भन्यो तपाईँलाई?
अब
सञ्चालक हो तपाईँ?
होइन, हामी त यहाँ फोहोर मैलाको कर्मचारी हो।
अनि स्टाफ हो?
हजुर,
अनि यो सूचना त थियो होला नि तपाईँहरूलाई?
सूचना भन्नाले एक्कासी हिजो आउनुभयो।
हजुर
हिजो आएर चाहिँ नि के भन्नुभयो भन्दाखेरि 24 घन्टाभित्रमा यो खाली गर्नु भन्ने कुरो गर्नुभयो।
हजुर।
अनि हामीले चाहिँ टाइममा आयो कि एक दुई दिनको अझै समय दिनुभएको भएदेखि होइन।
अँ।
छिर्न दे अब।
होइन, कुकुर छ त्यहाँ।
अघि लखाटेको बाहिर निकालेको।
हामीलाई जानकारी हिजो भएन होइन, हिजो मात्रै भएन, त्यही भएर हामीले गर्दैछ होइन।
हामीले आएर 50 माइकिङ गरायो, के को जानकारी
त्यो गाडी गएको छ त, लिएर सामान लिएर गएको छ, पुगाउँछ, फेरि आउँछ।
जानकारी थिएन त तपाईँहरूलाई?
जानकारी त किन नहुनु छ नि, ठाउँ पनि पाउनु पऱ्यो। त्यत्रो सारिराखेको छु, भद्रगोल पारेर सारिराखेको छु। खै भोलि आउनु, फलोअपमा आउनु, एक दुई दिन चाहिन्छ नि।
बाइक निस्कियो त भाइ, ओ भाइ, निकाल निकाल निकाल।
ए आफै निस्किन्छ कि भाइ, छोड्दे ल ल भाइ त।
निकाल।
हामीले यो सामान परेर बेच्न
निस्किनु निस्किनु।
मान्छे बाहिर आउनुहोस् त, बाहिर आउनुहोस्।
जानुहोस् है, जानुहोस् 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 जानुहोस्।
ए भाइ, बाहिर आउनु।
सामान दुइटै समात्नु न त्यसरी।
त्यो टिभी चल्ने बजे निकाल है, टिभी चल्ने बजे निकाल। एउटा टिभी चाहिँ निकालिदिनु न पहिला, लाइन निकाल, लाइन है भाइ।
करेन्टको लाइन कता छ? लाइन अफ गर भाइ। यहाँसम्म भेट्छ। साइकल त निकालिदिनु है सर, साइकल त निकाल्नुपर्छ है।
ए यहाँको मान्छे कहाँ छ? यो लैजाऊ, यो टिभी। बाहिर निकाल्नु भयो, निकाल्ने, बाहिर निकाल्ने, हामी निकाल्नु निकाल्नु।
ए भाइ, यहाँ लाग्छ।
दुईजना घर लग्ने भाइ यो।
यो बाहिर लाग्छ।
बाहिर लग्नु भयो, अब अरू अरू निकाल्नु।
ल मान्छे निकाल्नु पहिला।
एउटा टिभी गरेर
ल ल, हाम्रो टोली सबै निकालेर निक्लिन्छ ल।